गाउँमा खेती लगाए पनि बाली जोगाउन नसक्ने अवस्था आएपछि रामेछापको मन्थली नगरपालिका 8 चिसापानीमा बाँदर नियन्त्रणको लागि वडा कार्यालयले विशेष अभियान सुरु गरेको छ। बाँदर समात्नेलाई प्रति बाँदर 1000 रुपियाँ पुरस्कार दिने घोषणा गर्दै वडा कार्यालयको अगुवाईमा बाँदर व्यवस्थापन तथा नियन्त्रण समिति गठन भएको छ। वडा अध्यक्ष गोपाल श्रेष्ठका अनुसार बाँदरले आतंक बढाउँदै गएपछि किसानहरू खेती गर्नै नसक्ने अवस्थामा पुगेको कारण यो निर्णय गर्नु परेको हो। यदि बाँदर नियन्त्रण गर्न सकेन भने ग्रामीण भेगका मानिसहरू बस्नै नसक्ने अवस्था आउने उहाँले बताउनुभयो। चिसापानीका किसानहरूको भेला बोलाएर समिति गठन गरिएको र बाँदर व्यवस्थापन समूहका रूपमा अगाडि बढाएको वडाध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार सरकारले कृषिमा विभिन्न सहयोग गरेको भए पनि किसानले उत्पादन गर्नै नसक्ने अवस्था भएको बताउनुभयो। त्यसैले यसको समाधानको लागि सबैको सहकार्य आवश्यकता रहेकोमा उहाँले जोड दिनुभयो। वडा कार्यालयले बाँदर समातेर नियन्त्रण गर्ने कार्यक्रमलाई प्रोत्साहन गर्न प्रति बाँदर 1000 रुपियाँ दिने निर्णय गरेको छ। साथै बाँदर समातेर रङ लगाएर छाड्ने लगायतका कार्यक्रम अगाडि बढाउने वडाले तयारी गरेको छ। स्थानीयका अनुसार बढ्दो जङ्गल र बस्ती नजिकै फैलिएका रुखहरूका कारण बाँदर नियन्त्रण अझ चुनौतीपूर्ण बनेको छ। बाँदर रुखको टुप्पामा पुग्ने र बुढापाकाले धपाउँदा समेत नटेर्ने स्थानीयको गुनासो छ।
तर सल्लो गाडी छ, त्यो सल्लो गाडी अब हामी रुख चढ्न सक्दैनौँ, भुइँबाट ढुङ्गा हान्नु पुर्याउन सकिँदैन। अनि त्यस कारणमा चाहिँ अनि सरकारले पनि अब के आदेश दिनुहुन्छ त्यो अनुसारको गर्नुपर्ने हुन्छ। जाली लाएर नि के गर्नु, अब माथि माथि रुखमा पुगेको हुन्छ, तल भुइँमा जाली लाएर के काम फेरि।
यसलाई नियन्त्रण गर्न वडा कार्यालयले बारी काल्नाहरूका रुख काटछाट गर्ने तथा झाडी पत्ल्याउने कार्यक्रम समेत अगाडि सारेको छ। बारी काल्नाका रुख नै जङ्गल जस्ता भएका कारण बाँदर बस्न थालेपछि ती रुखपातहरूलाई काटेर व्यवस्थित गर्ने योजना बनाएको वडा अध्यक्ष श्रेष्ठले बताउनुभयो। जङ्गल पत्ल्याउनु पर्ने अवस्था आएमा पनि वन कार्यालयसँग समन्वय गरी आवश्यक निर्णय गर्ने उहाँले किसानहरूलाई आश्वासन दिनुभयो।
बाँदर यदि हामीले नियन्त्रण गर्नु, त्यसलाई व्यवस्थापन गर्नु यदि सकेनौँ भने अब नेपालमा मान्छे रहँदैन। किनभने हामी हाम्रो हजुरबाबुको तालमा जाँदैछौँ। हामीले भोलि थुक्दाखेरि पर नपुगिकन आफ्नै जिउमा पर्ने दिन बढ्दैछ। त्यसकारण त्यसलाई नियन्त्रण र नियमन गर्ने अहिले स्थानीय सरकार पनि सँगसँगै लागेको हुनाले तपाईँको सहभागिता बिना, जनताको सहभागिता बिना कुनै पनि योजना कामहरू चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारण त्यतिखेर चाहिँ हामीले 2 गते बाँदर नियन्त्रण र व्यवस्थापनसँग सम्बन्धित विषयमा एउटा ठुलो भेला गराएर चिसापानीको सबै कृषकहरूलाई भेला गराएर एउटा समिति बनाएको छौँ। त्यो समितिको आज प्रथम बैठक हो। यो बैठकले चाहिँ तपाईँहरूलाई चाहिँ लागेको कुरा भन्नु पऱ्यो, बाँदरको व्यवस्थापन कसरी गर्ने, बाँदरलाई कसरी व्यवस्थापन गर्ने। यदि नगर्ने हो भने हामीले अब आत्मनिर्भरताको कुरा गर्छौँ, स्वआर्जनको कुरा गर्छौँ, कृषिलाई प्रोत्साहनको कुरा गर्छौँ। कृषिलाई प्रोत्साहन नगरेको होइन, राज्यले गर्नु केही बाँकी राखेको छैन। तपाईँ टनेल बनाउनुहोस्, 6000को प्लास्टिक दिन्छ भनेको छ, दिइराखेको छ, खेतीको लागि बिउ बेर्नाहरू दिएकै छ। तर किसानले पनि गरिसक्ने खाने स्थिति भएको छैन। के का कारणले भन्दा बाँदरकै कारणले हो। त्यो बाँदर नियन्त्रण र नियमन गर्ने आखिरी स्थानीय जनप्रतिनिधिको मात्रै इच्छा र आकाङ्क्षाले मात्रै पुरा हुनेवाला छैन। स्थानीय जनताको सक्रिय सहभागिता बेगर त्यो हुँदैन। त्यसकारण त्यसका निम्ति चाहिँ तपाईँहरूको राय सुझाव लिएर के गर्ने हो, अन्त के गर्छ थाहा छैन। 8 नम्बरमा चाहिँ केही न केही गरेर देखाउँ। बाँदरलाई चाहिँ आफ्नो ठाउँमा बाँदर रहने, हामी आफ्नो ठाउँमा रहने र खेतीपाती गरेर सहज रूपमा हामीले हाम्रो जीविकोपार्जन गर्ने वातावरण हामीले बनाउनुपर्छ र यहाँ उत्पादन भएको चिजलाई हामीले निर्यात गर्ने सम्बन्धको योजना बनाएर जाउँ भन्ने हिसाबले यो बैठकको आयोजना गरेको अध्यक्षज्यूले, संयोजकज्यूले अघि नै भनिसक्नुभयो। तपाईँहरूलाई अब के लाग्छ, तपाईँहरू आफ्नो कुरा राख्नुहोस्। हामीले बाँदर समाते बापत वडाको तर्फबाट प्रति बाँदर समाउने व्यक्तिलाई 1000 रुपियाँ पुरस्कार घोषणा पनि गरेका छौँ। यसमा हामी सबै लाग्यो भने मलाई लाग्छ असम्भव भन्ने यो दुनियाँमा केही छैन। हामीले नै गरे हो, सबै जे जति गर्छौँ हामीले नै गर्ने हो। त्यसकारण तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरूलाई लागेको कुरा स्पष्ट भन्नुहोस् र त्यसको निम्ति के के चाहिने हो वडाको स्थानीय सरकारको तर्फबाट, वडाको तर्फबाट हामीले इक्विपमेन्टहरू बाँदर समाउनुका लागि त्यो यो हामीले चिया पकाउने छान्नी जस्तो एउटा जाली हुँदो रहेछ, त्यो जाली चाहिने हो कि पन्जाहरू चाहिने हो कि के चाहिने हो, त्यो इक्विपमेन्ट वडाले उपलब्ध गराउँछ। तर हामी लागौँ, हाम्रो तर्फबाट गर्नुपर्ने योगदान केही बाँकी राख्दैनौँ। त्यसको निम्ति तपाईँहरू सबैको साथ सहयोग हुनुपर्छ भन्ने कुरा मैले राखेँ।
बाँदर आतंकले पीडित बनेका किसानहरूका लागि वडा कार्यालयको यो पहल राहतको प्रयासको रूपमा हेरिएको छ, तर यसले सार्थकता पाउँछ कि पाउँदैन भन्ने हेर्न बाँकी नै छ।